हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूको समक्ष म मिनी भ्लग लिएर आइसकेको छु। आज चाहिँ दसैँको थर्ड डे है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, बिहान बिहान चाहिँ यहाँनिर हाम्रो नाना र बहिनी चाहिँ हिजै आउनु भएको थियो। अनि नाना र बहिनीलाई पापाले टिका लगाइदिनु हुँदै थियो। अब यो चाहिँ बिहानको कुरा हो आजको, होइन। अनि त्यहाँदेखिको नाना र बहिनीलाई यसरी आशीर्वाद दिँदै पापाले टिका लगाइदिइसकेपछि चाहिँ यहाँनिर अब नानाको सकेर यहाँनिर बहिनीलाई जिस्काउँदै, आशीर्वाद दिँदै, हाँस्दै, के के भन्दै टिका लगाइदिनु हुँदै थियो। अनि आजको दिन चाहिँ अब कसरी बित्यो भनेर चाहिँ तपाईँहरूलाई भ्लगमा देखाउने छु। अनि त्यहाँदेखि then after चाहिँ अब ब्रेकफास्टहरू सकेपछि चाहिँ अब हाम्रो चाहिँ गेस्टहरू आउनुवाला थियो नि त। अन्त दसैँको टिका लगाउने दिदीहरू, अनि म चाहिँ खाना पकाउनुपट्टि लागेँ। अनि यति बेला भने चाहिँ दिदीहरू, नानीहरू सबैजना आइसक्नु भएको थियो, भेनाहरू। त्यहाँदेखि पालैपिच्छे पापाले सबैजनालाई टिका लगाइदिनु भयो। अनि टिका लगाइदिएर चाहिँ यहाँनिर नानीलाई पनि लगाइदिनु हुँदै थियो। अनि नानीले चाहिँ चामलको टिका लगाउने भनेर चाहिँ लगाउनु हुँदै थियो। अनि दिदीले चाहिँ लगाउनु भएन। अनि यहाँनिर फेरि यहाँनिर अर्को दिदी र भेनाको पालो टिका लगाउने। अनि हाम्रो चाहिँ यस्तै हुन्छ नि त रितहरू अब दसैँ तिहारमा, होइन। अब हामी यसरी नै मनाउँछौँ। अनि यहाँनिर दिदी भेनालाई पनि टिका लगाइदिनु भयो। त्यहाँदेखि चाहिँ अब एक लन्चको टाइम भइसकेको थियो, अनि खानाहरू पनि बनाइसकेपछि लन्च गर्नुहुँदै थियो। यहाँनिर ठिक्कै दादाले पनि भिडियो कल गर्नुभएछ। अनि यहाँ सबैजना लन्च गर्नुहुँदै थियो। अनि ठिक्कै हाम्रो अर्को बहिनी, सानो बहिनी पनि आएछ टिका लगाउनु। अनि यहाँनिर दिदीहरूले खाइसकेर फेरि अनि दिदी बहिनीले खानुभयो। त्यहाँदेखि म पनि सबैलाई दिइसकेर चाहिँ मैले पनि खाँदै थिएँ। अनि यहाँ सानो बहिनी मेरो पनि भिडियो चाहिँ बहिनीले गर्दैछ। अनि सबै काम सकेर चाहिँ आज चाहिँ दिनभरि पानी परेको कारणले गर्दा चाहिँ यसरी जाडो भएर आगो ताप्दै बस्यौँ म र बहिनी। यति बेला भने चाहिँ हामी चाहिँ रात परेपछि चाहिँ पर फेरि मामाहरूको घरमा गएको। त्यहाँनिर चाहिँ हाम्रो आमाको चाहिँ जेठा दाजु आउनु भएको थियो नि त कति वर्ष बाद चाहिँ। अनि उहाँ चाहिँ अब यता घरमा आउनु सक्नुहुन्थेन नि त, हामी चाहिँ त्यहाँ भेट्नु गएको थियौँ बेलुका। उनी हुनुहुन्छ मामा। अनि फर्स्ट टाइम चाहिँ अब दसैँको टिका पनि लगाउनु पायौँ मामाको हातबाट पनि, धेरै खुसी अनि आफूलाई अब ब्लेस्ड फिल पनि भइरहेको छ, होइन। अनि यहाँनिर पापाहरूलाई टिका लगाइदिनु भयो फर्स्टमा आमा र पापालाई, अनि माइजूले पनि लगाइदिनु हुँदै थियो, मामा र माइजूले सँगै लगाइदिनु हुँदै थियो। अनि आमा र पापाले लगाइसकेपछि चाहिँ मलाई पनि लगाइदिनु भयो। त्यो चाहिँ मैले भिडियो लिनु सकिनँ। अनि यहाँनिर सबैलाई पालैपिलो यहाँनिर आमाको दाजु, मामाहरू अनि दादाहरूलाई सबैजनालाई यसरी नै मामाले पालैपिच्छे चाहिँ टिका लगाइदिनु भयो। नानी पनि थियो त्यहाँनिर बसिरहेको थियो। अनि यहाँनिर दादाको टर्न, त्यहाँदेखि दादाले पनि, मामाहरू चाहिँ अब यता बस्नु हुँदैन नि त, मामाहरू चाहिँ नेपालमा बस्नुहुन्छ। अनि मामाहरू चाहिँ फर्स्ट टाइम यता आउनुभएको थियो। त्यो कारण चाहिँ अब सबैजना हामी चाहिँ पर नै गएर टिकाहरू लगायौँ मामा माइजूलाई भेट्नु। अनि माइजूलाई चाहिँ यहाँनिर माइजूले नै लगाइदिनु हुँदै थियो, मामाले लगाइदिनु सक्नु भएन। त्यहाँदेखिको चाहिँ हाम्रो कान्छी माइजूको पालि, मामा त हुनुहुँदैन। अनि कान्छी माइजूलाई माइजूले लगाइदिनु भयो। त्यहाँदेखिको यहाँनिर भाइलाई पनि लगाइदिनु हुँदै थियो मामा र माइजूले। अनि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। Thank you for watching, everyone.